जथाभावी वन फडानी, वन डढेलो र अतिक्रमण लगायतका कारण काठमाडौँ वरपरको हरियाली घट्दो क्रममा छ। सुक्खा मौसममा डढेलो प्रकोपका रूपमा फैलिँदा समग्र देशकै जैविक विविधतामा ठूलो नोक्सानी हुने गरेको छ।
यसले गर्दा चाहिँ तपाईँको चाहिँ हाम्रो पानी मुहानहरू सुक्खा हुने, जैविक हाम्रो चाहिँ इकोसिस्टममा हाम्रा जनावरहरू चाहिँ पानी नखाएर चाहिँ पानी नपाएर चाहिँ मर्न सक्ने, डढेर मर्ने होइन। अब काठहरू हाम्रो चाहिँ त्यो सिस्टममै चाहिँ त्यो चाहिँ ब्रेक आउने चाहिँ अवस्था छ, किनभने त्यो आइरहेको छ, त्यसकै असर अहिले हामीले भोगिरहनु परेको छ।
ललितपुरको गोदावरी क्षेत्रमा भने वन डढेलो नियन्त्रणका लागि स्थानीय उपभोक्ताहरू सचेत हुन थालेका छन्। सामुदायिक वनका उपभोक्ताहरू नै संरक्षण र हरियाली प्रवर्धन लगायतका क्रियाकलापमा सक्रिय भएका छन्।
अब बोट बिरुवाहरू सबै हरियाली त रहेन, मरेर जान्छ होइन। अब गाउँमा पनि भनौँ वातावरण शुद्धता हुँदैन। अब त्यो हो। अब हामीले जोगाउनको लागि त अब अग्निरेखाहरू बेला बेलामा बनाउने हो नि, त्यो चाहिँ गरि नै राखेको छौँ। अब आग लाग्यो भने हामी आफै पनि बेला बेला निभाउनु पनि गइराखेको छौँ होइन।
डिभिजन वन कार्यालय ललितपुरले सुक्खा र उजाड क्षेत्रमा हरियाली कायम गर्न लगानी बढाइरहेको छ। वनमा हुने आगलागीका घटना नियन्त्रणका लागि पनि काम गरिरहेको छ।
हाम्रो यो बागमती प्रदेशमा त वन दस्ता, हरित दस्ता भनेर विगत 2 वर्ष 3 वर्षदेखि त त्यो वन डढेलो निभाउने किसिमले ट्रेनिङहरू दिएर उनीहरूलाई युज गर्ने गरी एउटा वन कार्यालयमा 10 जनाको दरले त्यसरी नै भर्ना गरेर केही न केही थोरै, तर अब त्यो पर्याप्त ऊ त होइन, केही न केही अब वन डढेलो चाहिँ सप्ताह मनाउने चलन छ।
वन संरक्षणमा स्थानीय सरकारको पनि ठूलो भूमिका रहन्छ। पछिल्लो समय वन तथा वातावरण संरक्षणमा ओडा तहबाटै बजेट व्यवस्थापनका असल अभ्यास सुरु भएका छन्।
हामी वडाहरू मिलेर सबै चाहिँ नि यो वृक्षारोपण गर्ने, भुइँचाइ कहाँ कहाँ हुन्छ त्यसको लागि चाहिँ अलिकति संरक्षण गरेर त्यसलाई फेरि बर्खा आयाममा चाहिँ पहिरो नआओस् है भन्ने कुराहरू गर्नुपर्छ भन्ने कुराहरू राखेका छौँ। यसमा चाहिँ अब बजेट चाहिँ हामीले वार्षिक चाहिँ वनमा चाहिँ सरसफाइ, झारहरू निकाल्ने अथवा चाहिँ नि यो वृक्षारोपण गर्न चाहिँ वार्षिक चाहिँ 2 लाख 3 लाख चाहिँ हामीले छुट्याएका छौँ।
जलवायु कार्यका लागि छुट्याउने बजेटको उचित सदुपयोग हुनु महत्त्वपूर्ण कुरा हो। स्थानीय उपभोक्ताहरूले पनि सामुदायिक वन समूहका क्रियाकलापमा सुशासन र पारदर्शिताको अभ्यास सुरु गरेका छन्।
हामीले मासिक रूपमै बैठक गरिरहेका हुन्छौँ। अनि हरिसाब पनि हामीले चाहिँ के गरी गर्छौँ भने हामीले अहिले तत्कालै सुरु गरेर हामीले अलि समय मिलाएर महिनाको 3 चोटि त हाम्रो जतिसुकै कमाइ होस्, चाहे 1000 होस् चाहे 60,000 होस्, तर हामीले 10-10 दिनमा चाहिँ हामीले त्यो ब्याङ्कमा पनि लगेर राख्ने सिस्टम गरेका छौँ। अहिले चाहिँ गत वर्ष हामीले जे जस्तो भए पनि अहिले चाहिँ हामीले चाहिँ त्यही भ्यू भृकुटीमा ट्रान्सफर्मेसनको कार्यक्रम भएपछि हामी पनि यसलाई चाहिँ अलि मध्यनजर गरेर अहिले हाम्रो समूहले अब यो आर्थिक वर्षमा चाहिँ चेक बाहेक अरू कारोबारै गरेका छैनौँ, त्यसरी चाहिँ काम गरिरहेछौँ।
यो कार्यक्रमले हामीले धेरै कुरा थाहा पायौँ कि हिजो विगतमा हामीले यो सामुदायिक वनमा बजेट यसरी आउँछ भन्ने कुरा थाहा थिएन होइन, उहाँबाट यो कार्यक्रमबाट थाहा पाइयो। अनि यो आगलागी सम्बन्धी विषयमा पनि धेरै महत्त्व कुराहरू पनि थाहा पायो होइन। त्यही भएर त्यो बेलामा मैले कुरा राख्दै थिएँ, यस्तो कार्यक्रममा हामी सामुदायिक वनमा महिनाको एकचोटि या नसके वर्षको 2-3 चोटि पटक चाहिँ हुनैपर्छ, आउनुपर्छ र उपभोक्तालाई यो विषयमा चाहिँ जानकारी गराउनुपर्छ भन्ने कुरा चाहिँ मैले राखेको थिएँ।
वन डढेलो नियन्त्रण र संरक्षण कार्यमा भइरहेका प्रयासहरू सकारात्मक छन्। यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउन जलवायु सङ्कट विरुद्धका योजनाहरूलाई भ्रष्टाचार मुक्त बनाउन आवश्यक छ।